सबैलाई नमस्कार। आज अब यहाँनिर के भन्छ हिमालयन बुद्धिस्ट सोसाइटीको गुम्बामा अनि उहाँहरूको तर्फबाट चाहिँ आज यो बुम पाठ भन्छ। खास गरिकन चाहिँ यो बुम पाठ चाहिँ प्रज्ञापारमिता भन्छ। यो संस्कृत भाषामा चाहिँ प्रज्ञापारमिता शतसहस्रिका भन्ने यो चाहिँ एउटा हाम्रो त्रिपिटकमा चाहिँ हामी तिब्बती बौद्ध धर्मको महायान धर्ममा चाहिँ यो एउटा त्रिपिटकभित्र एउटा आमा जस्तो के भन्छ ग्रन्थ। र यसमा चाहिँ विशेष अनि भगवान् बुद्धले बुद्धत्व प्राप्त गरेर 16 वर्षपछि अनि अहिले जुन चाहिँ अब हाम्रो भारत बिहारको त्यो राजगिरी भन्छ त्यहाँनिर चाहिँ उहाँले प्रवचन दिनुभएको। यो यसको मुख्य अर्थ चाहिँ के छ भनेदेखि चाहिँ शून्यताको विषयमा। र शून्यता भन्ने कुरा चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी महायान बौद्ध धर्मले चाहिँ बोधिचित्त र शून्यताको दुईवटा भावनाले चाहिँ अनि हामी बुद्धत्व प्राप्त गर्नु सक्छ भन्ने त्यस्तो बुद्धत्व प्राप्त हुनुको लागि चाहिँ शून्यताको ज्ञान चाहिँ हुनैपर्छ। त्यस कारणले गर्दा प्रज्ञापारमिता चाहिँ अब ज्ञान एउटा प्रमुख ज्ञान, बुद्धको प्रमुख ज्ञान अब यो बुद्धत्व प्राप्त गर्नुको लागि चाहिँ यसको शून्यताको ज्ञान चाहिँ हामीले एकदमै यसलाई चाहिँ हामीले बुझ्नै पर्छ। त्यसले गर्दाखेरि अब त्यस कारणले गर्दाखेरि अब यो पाठ गर्नु चाहिँ यसो एउटा त्रिपिटकभित्र एउटा महत्त्वपूर्ण एउटा भगवान् बुद्धको एउटा ठुलो ग्रन्थ भएकोले गर्दाखेरि चाहिँ यो ग्रन्थ पाठ गर्दा चाहिँ ठुलो पुण्य पाउँछ। यो पुण्यले चाहिँ अब हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि सारा संसारको प्राणीहरूलाई चाहिँ सारा संसारको प्राणी र प्राणीहरूले सुख र शान्ति पाओस् अनि रोग व्याधि हटेर जाओस् अनि के भन्छ लडाइँ झगडा नहोस् भन्ने विशेष अब उद्देश्य त्यही लिएर हामी लामाहरूले नि बोधिचित्त भन्छ। बोधिचित्त भन्ने चाहिँ सर्वप्राणीको निम्ति यो दुःखको संसारबाट मुक्ति भएर बुद्धत्व प्राप्त होस् भन्ने त्यो उद्देश्य लिएर चाहिँ हामीले यो पाठ गर्छ। त्यस कारणले गर्दाखेरि यो पाठ गर्नु भनेको चाहिँ एउटा संसारमा ठुलो एउटा महत्त्वपूर्ण पाठ हो। त्यसलाई यो ठुलो पुण्य हामीले कमाउन सक्छ। त्यहाँदेखि यो ठुलो पुण्यले चाहिँ हामी यो सारा संसारको प्राणीले चाहिँ सुख र शान्ति, रोग व्याधि, लडाइँ झगडा हटेर जाओस् भन्ने हाम्रो खास अब विचार र उद्देश्य चाहिँ त्यही हो। त्यसले गर्दा सबैजना नमस्ते।